जय श्रमिक सबैलाई। तपाईहरुलाई थाहा भएकै कुरा हो, विगत 72 दिनदेखि दार्जिलिङ पहाडको एउटा चिया बगान लङभ्यू चिया बगानमा श्रमिकहरूको अनसन चलिरहेको छ र गत 13 जुनदेखि चाहिँ यो अनसन 72 घन्टे अनसन भएर गएको छ। र विशेष गरी माग चाहिँ के हो भने पिएफको प्रोभिडेन्ट फन्डको 12 करोड रुपियाँ, ग्रेजुटीको 84 लाख रुपियाँ, एलटिएको 19,61,171 लाख रुपियाँ र ज्याला र वेतनहरूको विषय लिएर यो चाहिँ के भइरहेछ भन्दा तपाईँको चाहिँ लङभ्यू चिया बगानमा 2013 देखि चाहिँ मालिक गोविन्दगढको हातमा जब बगान आयो, बगानलाई एकदमै अवहेलित रूपमा राखिएको र श्रमिकहरूले जति नै काम गरे तापनि श्रमिकहरूको कामको ज्याला समयमा नदिने र अझै ठुलो कुरा चाहिँ के भने जुन चाहिँ पिएफ राशि छ 12% गरेर श्रमिकहरूको प्रत्येक श्रमिकको ज्यालाबाट काटिन्छ पिएफ राशि, त्यो पिएफ राशि चाहिँ जम्मा गरिदिएको छैन। त्यो पिएफ राशि जम्मा नगरिदिँदाखेरि चाहिँ श्रमिकहरूले त धेरैवटा समस्याहरू झेल्नु परिरहेछ होइन। कतिको एडभान्स पिएफ क्लेम नहुने होइन, कतिको काम गर्दा गर्दै अब श्रमिकहरू मरेपछि उनीहरूले चाहिँ डिएलआई नपाउने, इएडएलआई स्किम भनेको चाहिँ तपाईँको 1.5 लाखदेखि 7 लाखसम्म सरकारले दिने प्रावधान छ। यो सबै सबै सुविधाहरूदेखि चाहिँ श्रमिक वञ्चित भएको छ। र सबैभन्दा ठुलो कुरो चाहिँ जुन चाहिँ श्रमिकहरूबाट काटिसकेपछि बुझाउनु पर्ने रकम चाहिँ हिनामिना गरेको, यो सरासर सोझो शैलीमा भन्नु हो भने चाहिँ लुटेको, मालिकले लुटेको र यसकै माग लिएर चाहिँ श्रमिकहरू 2-3 वर्ष भयो आन्दोलन चलेको लङभ्यूमा चाहिँ। र यो विगत जुन चाहिँ कलकत्तामा एउटा बैठक भयो, कलकत्ता बैठकमा चाहिँ श्रमिकको त्यो काटिएको पिएफ राशि एराउन्ड तपाईँको 3 करोड 90 लाख रुपियाँ बराबरको राशि छ श्रमिकहरूको। त्यो राशि चाहिँ हाल्नुपर्ने चूडान्त निर्णय भएको थियो विगत यो इलेक्सन अगाडि कलकत्तामा जुन मिटिङ भयो, तर त्यसको पनि मियाद सक्यो, हालिदिएन। हाली नदिँदाखेरि चाहिँ श्रमिकहरू यसरी अनसनमा बसेका हुन् र यो अनसन चलिरहँदाखेरि पनि दुई खेप मिटिङ भइसक्यो। हिजो अस्तिको दिन मात्र पनि यो सिलगढी सर्किट हाउसमा मिटिङ भयो। त्यो सर्किट हाउसमा आएर चाहिँ मालिकले के भन्यो भने जुन चाहिँ काटिएको रकम छ त्यो रकमै छैन अरे, अब मालिककोमा छैन भनेपछि उसले त्यो पैसा के गरे त? सेयर मार्केटमा हाले कि सम्पत्ति किने कि या खाए कि मोजमस्ती गरे कि, यो तमाम कुराहरू भइरहँदाखेरि चाहिँ अब चाहिँ हामीले सम्पूर्ण पहाडलाई नै जगाउनुपर्छ र लङभ्यू श्रमिकहरूको हितमा चाहिँ आम साधारण युवा विद्यार्थीहरूको खटिखाने जनताको पनि सहमति हुनुपर्छ भनेर चाहिँ यसरी हस्ताक्षर अभियान गर्दै हिँडिरहेका छौँ। यसअघि हामीले खरसाङ रेलवे स्टेसनमा हस्ताक्षर अभियान गरेर यो सबै मुद्दाहरूबारे जनसाधारणलाई सम्झाउने बुझाउने कोसिस गरेका थियौँ र यो आन्दोलनमा साथ सहयोग दिने कोसिस गरेका थियौँ भने आज हामी मिरिकमा आएर पनि हस्ताक्षर अभियान साथसाथै हाम्रो यहाँ पथसभाहरू पनि भयो, नानीहरूले स्ट्रिट प्लेहरू पनि गरे र हामी विशेष भन्न चाहन्छौँ कि अब चाहिँ चुप बसेर भएन होइन। धेरैवटा हामीले राजनीतिक परिवर्तन देख्यौँ, धेरैवटा सरकार परिवर्तन भएर गयो, तर चिया श्रमिकको जीवनमा कहिले पनि परिवर्तन आएन। त्यसले गर्दाखेरि चाहिँ लङभ्यू मात्र नभएर तमाम तमाम चिया बगानको पिएफ राशिहरू अहिले बुझाएको छैन। हामी बारम्बार भन्छौँ टिस्टा भेलीको पिएफ राशि बुझाएको छैन, रङ्गली रङ्गलियटको छ, गेलको छ, नामरिङ चिया बगानको छ, ओकाइटीको छ, अम्बोटेको छ, स्प्रिङ साइडको छ होइन, थुप्रो थुप्रो चिया बगानहरूको चाहिँ पिएफ राशि नबुझाउँदाखेरि चाहिँ अब सबैजना श्रमिकहरू चाहिँ सङ्गठित तरिकाले चाहिँ सडकमा आउनुपर्छ र श्रमिकहरूको यो सडक अभियानलाई चाहिँ जनसाधारणले पनि साथ सहयोग समर्थन दिनुपर्छ भन्ने आह्वान गर्दै चाहिँ आज हामी यहाँ आइपुगेका हौँ।
हजुर, मिरिकमा आउनुभयो, मिरिकमा के कस्तो समर्थनहरू पाउनुभयो त?
मिरिकमा धेरैवटा यहाँनिर राजनीतिक कर्मी दाजुहरू पनि आउनु भएको थियो होइन, उहाँहरूको पनि साथ सहयोग रह्यो र विभिन्न संस्थाका साथीहरू, युवा साथीहरू पनि आउनुभएको थियो र आम जनसाधारण मानिसहरू पनि आएर एटलिस्ट यो एउटा मुद्दा बुझ्ने र उहाँहरूको सहमति अनुसार यो हामी पनि साथ छौँ। अब शारीरिक रूपले आन्दोलनमा साथ दिन नसके तापनि उहाँले हस्ताक्षर गरेर चाहिँ यो आन्दोलनसँग आफ्नो समर्थन देखाउनु भएको छ। हामी धेरै आभारी छौँ उहाँहरूप्रति पनि र आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोगको चाहिँ अपेक्षा राखेका छौँ हामीले।
हजुर, यो अहिले जुन अब सिग्नेचर क्याम्पेन मिरिकमा भयो, खरसाङमा पनि भयो, अब आगामी के कस्तो योजनाहरू छ तपाईँको?
अब हामी सिलगढीमा पनि जाँदैछौँ, सिलगढीमा पनि हुनेछ र अनि हामी एउटा योजना बनाउँदैछौँ, किनभने 87वटा चिया बगान हो दार्जिलिङको ठुलो एउटा उद्योग, हामी त भन्छौँ पहाडको एउटा आर्थिक मेरुदण्ड हो 87वटा चिया बगान र 87वटा चिया बगानकै श्रमिक साथीहरूसित हाम्रो सम्पर्क भइरहेको छ र हामी बृहत रूपमा चाहिँ एउटा सडक अभियानै थाल्ने भनेर हाम्रो योजना रहेको छ। त्यसले गर्दा तपाईँहरूलाई हामी यसको बारे पनि पछि अपडेट दिउँला।